साथै हार्दिक स्वागत गर्न चाहन्छु। यहाँको बीचमा भजन सङ्ग्रहको अध्याय अध्ययन गर्ने क्रममा भजन सङ्ग्रह 65 अध्यायमा आइपुगेका छौँ। 65 अध्यायको शीर्षक रहेको छ परमेश्वरको उदारतामा उहाँलाई प्रशंसा। हे परमेश्वर, सियोनमा तपाईँलाई प्रशंसाले पर्खिरहेछ र तपाईँको लागि सबै भाकलहरू पूरा हुनेछन्। हे प्रार्थना सुन्नुहुने, तपाईँ कहाँ नै सबै मानिसहरू आउनेछन्। जब हाम्रा पापहरूले तपाईँलाई डुबाएका थिए, हाम्रा अपराधहरू तपाईँले क्षमा गरिदिनुभयो। धन्य हुन् तिनीहरू जसलाई तपाईँ छान्नुहुन्छ र तपाईँको मन्दिरमा रहनलाई नजिक ल्याउनुहुन्छ। तपाईँको घर, तपाईँको पवित्र मन्दिरका उत्तम उत्तम पदार्थले हामीलाई तृप्त भएका छौँ। धार्मिकताका महान कामहरूबाट तपाईँले हामीलाई जवाब दिनुहुन्छ। हे परमेश्वर, हाम्रा उद्धारक, पृथ्वीका समस्त सीमान्त र टाढा टाढाका समुद्रका आशा तपाईँ नै हुनुहुन्छ, जसले आफ्नो शक्तिद्वारा पहाडहरू निर्माण गर्नुभयो। तपाईँले आफूलाई शक्तिले सुसज्जित पार्नु भएको छ, जसले समुद्रको गर्जन र तिनका छालहरूको गर्जन र जातिहरूको होहल्ला शान्त पार्नु भएको छ। पृथ्वीको पछिल्लो सिमानामा बस्नेहरू तपाईँका चिन्हहरू देखेर भयभीत हुन्छन्। जहाँ प्रभात आउँछ र सन्ध्या बेला आउँछ, तपाईँ हर्षका गीतलाई निम्त्याउनुहुन्छ। तपाईँ धरतीको वास्ता गर्नुहुन्छ र त्यसलाई सिन्चाउनुहुन्छ। तपाईँ त्यसलाई ज्यादै उब्जनी दिने तुल्याउनुहुन्छ। मानिसहरूलाई अन्न जुटाइदिन परमेश्वरका नदीहरू पानीले भरिएका छन्, किनकि तपाईँले त्यस्तै निर्दोष गर्नुभएको छ। तपाईँ त्यसका हलरेखा प्रशस्तसँग पानीले भिजाउनुहुन्छ, त्यसका डिलहरू सम्म पार्नुहुन्छ। झरीले त्यसलाई नरम तुल्याउनुहुन्छ र तपाईँले त्यसका उब्जनीलाई आशिष दिनुहुन्छ। आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिर्याउनुहुन्छ। तपाईँका गाडाहरू प्रचुरताले भरिएर पोखिन्छन्। उजाड स्थानका खर्कहरू लह लह र पहाडहरू हर्षले सुसज्जित छन्। खर्कहरू भेडा बाख्राले भरिएका छन् र भेसीहरू अन्डाले भरिएका छन्। तिनीहरू आनन्दले कराउँछन् र गाउँछन्। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह।